आज म हजुरहरूको अगाडि नेपालको संविधान 2072ले प्रदत्त गरेको हक नेपाली नागरिकले उपयोग गर्न पाउनुपर्छ भन्दै माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा गरिएको ध्यानाकर्षण पत्र पढेर सुनाउन चाहन्छु। माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू, सिंहदरबार, काठमाडौँ, नेपाल। विषय ध्यान आकर्षण सम्बन्धमा। उपरोक्त विषयका सम्बन्धमा म चन्द्रकान्त पण्डित, पोखरा महानगरपालिका वडा नम्बर 32 स्थायी निवासी र पशुपति मित्र माध्यमिक विद्यालय चाबहिल काठमाडौँ माध्यमिक तह द्वितीय श्रेणीको अङ्ग्रेजी शिक्षक तथा यसै विद्यालयको निमित्त प्रधानाध्यापक र यसै विद्यालयको अभिभावकको हैसियतमा नेपालको संविधान 2072 भाग 3 मा मौलिक हक तथा कर्तव्यभित्र रहेका ध्याय बमोजिमका हकको उल्लेख भए तापनि नेपाली नागरिकले उपयोग गर्न नपाएकोमा नेपालको संविधानमा उल्लेखित धाराहरू प्रत्येक नेपाली नागरिकले उपयोग गर्न पाउने व्यवस्था गरी नेपालको संविधान नेपालीको पुञ्ज हो, यसको सम्मान सबैले गर्नुपर्छ भन्दै कक्षा कोठामा पढाउँदै गर्दा प्रत्येक शिक्षकले झुट कुरा सिकाए जस्तो भएको छ। हामी नेपालका शिक्षकले हाम्रा विद्यार्थीहरूलाई झुट सिकाउन बाध्य छौँ। झुट कुरा नै कक्षा कोठामा सिकाइन्छ भने भोलिका दिनमा ती विद्यार्थी झुट बोल्न थाल्दा त्यो उनीहरूको दोष हुने छैन, तीन तहको नेपाल सरकार र समग्र शिक्षकहरूको हुनेछ। हामी शिक्षक प्रत्येक विद्यार्थीलाई ध्याय बमोजिमका कुरा सिकाउँछौँ। संविधान देशको मूल कानुन हो, यो सबै नागरिकले पालना गर्नुपर्छ, तर विद्यार्थीहरूले त्यसको उपयोग गर्न पाइरहेका छैनन्। यो विडम्बना हो। नेपालको संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हकको उल्लेख छ र यसको उपधारा 1 मा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ लेखेको छ भने प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ। सुन्नुहोस् है त फेरि, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्ग भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसको लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। माथि उल्लेखित हकहरू नेपाल राष्ट्रले नेपाली नागरिकलाई उपलब्ध गराउनुपर्छ, तर हामी शिक्षकहरू झुट भएका छौँ। प्रत्येक सामुदायिक विद्यालयमा केही न केही रकम विद्यार्थीहरूसँग लिइरहेको अवस्था छ। नेपालको संविधानले माध्यमिक तहको शिक्षा निःशुल्क भनेको छ। अहिले माध्यमिक तह भन्नाले कक्षा 9 देखि 12 सम्मको कक्षालाई जनाउँछ। नेपाल सरकारले अधिकांश कक्षा 11 र 12 मा लगानी गरेको छैन, शिक्षक दिएको छैन, विद्यालय सञ्चालनको लागि लाग्ने रकमको व्यवस्था छैन। परीक्षा लिनुपर्छ तर परीक्षा सञ्चालनको लागि रकम तिर्नुपर्छ। राष्ट्रिय परीक्षा बोर्डले पनि रजिस्ट्रेसन फारम, परीक्षा आवेदन फारमको शुल्क लिइरहेको अवस्था छ। विद्यालयमा नपुग्ने शिक्षक कर्मचारी हुन्छ। त्यस्तै गरी दिवा खाजाको व्यवस्था गर्न सकेको छैन। शिक्षक दरबन्दीमा समस्या छ, शिक्षक खाली हुन्छ, नियुक्तिमा समस्या छ। नेपाल सरकारसँग शिक्षकको डाटा छ। जुन विद्यालयमा आज शिक्षक निवृत्त हुन्छ भने भोलिदेखि विद्यालयमा शिक्षकले परिवृत्ति गर्नुपर्छ। यो कार्य शिक्षक सेवा आयोगको हो र यो कार्यको लागि शिक्षा मन्त्रालयले शिक्षक सेवा आयोगलाई निवृत्त हुने शिक्षकको ठाउँमा पहिले नै शिक्षकको विज्ञापन गराउने, चाहिने शिक्षकभन्दा अर्को विज्ञापनसम्मको लागि शिक्षक पुग्ने गरी वैकल्पिक उम्मेदवार छनौट गरिराख्ने, रिक्त भएको स्थानमा स्थायी नियुक्ति दिएर विद्यालयमा पठाउने व्यवस्था गर्न सक्नुपर्छ। यसो गर्नाले विद्यालयमा शिक्षक रिक्त रहँदैनन् र पठन पाठन प्रक्रिया असहज हुँदैन। माननीय मन्त्रीज्यू, तपाईँको तर्कशक्ति र काम गर्ने इच्छा शक्ति भएको नेपालको शिक्षा मन्त्री नेपालले पाएको छ। मन्त्रीज्यू, मन्त्री र प्रधानमन्त्रीले बोलेर केही हुँदैन। संविधान त माने हुने हो, नमाने कागजी खोस्टो हो। नेपालको सरकारले नेपालको संविधानमा उपयोग गरेर सरकार बनायो।
तर नेपाली जनतालाई दिनुपर्ने हक उपलब्ध गराउन सकेको छैन। नेपाली जनतालाई भ्रममा नराखियोस्। धेरै राजनीतिकर्मीले नेपाललाई सुन्दर समृद्ध बनाइदिन्छौँ भनिदिनुभयो, जनताको मत लिनुभयो, त्यही मतले मत्ता हात्तीमा भएको मात विगतका सरकारको नेतृत्वमा देखाउनुभयो। त्यो दिन र अवस्था तपाईँको कार्यकालमा नदोहोरियोस्। शुभकामना। नेपाल स्विजरल्यान्ड कहिल्यै हुँदैन र बनाउँछु भन्ने सोच अर्थात् मेटाफोर गलत छ, यो भाष्य गलत छ, यस्तो भाष्य सच्याउनुपर्छ। नेपाल नेपालै रहनुपर्छ, तर समृद्धिको नेपाल, सभ्यताले भरिएको नेपाल, प्राकृतिक रूपमा आफै सुन्दर छ र सरसफाइले भरिएको र शान्ति र समृद्धिको नेपाल। हिजोको समयमा नेपाल खुला विश्वविद्यालय थियो, प्रकृतिको काखमा ऋषिमुनिहरू तपस्या गर्ने थलो, तर आज राष्ट्रले उपेक्षा गरेको छ, आफ्नो उर्वर जनशक्ति पैसामा बेचेको छ। नेपालको लागि कहिले काम नलाग्ने गरी, झुपडी रित्याउने गरी, बस्ती रित्याउने गरी, राष्ट्र रित्याउने गरी यो काम तुरुन्त रोक्नुहोस्। नेपाली विद्यार्थीहरूलाई अध्ययनको लागि पूर्ण छात्रवृत्तिमा जान दिनुहोस्, तर उनीहरूलाई नेपाल फर्कने लगाम लगाउनुहोस्। नेपालको लाखौँ करोडौँ र अरबौँ पैसा खर्चेर नेपाली युवा बेच्ने प्रवृत्ति रोकिदिनुहोस्। नेपालको विश्वविद्यालय खोलिए आज विद्यार्थी बिन हुँदैछन्। नेपालमा पठन पाठन गराइने विषयवस्तु भोलि उनीहरूको जागिर तथा उद्यमशीलताको लागि काम लागोस्। केवल शैक्षिक प्रमाणपत्र लिने थलो र बेरोजगार उत्पादनको थलो नबनोस्। दण्ड र पुरस्कार सबै क्षेत्रमा लागू गरियोस्। अब विद्यालय शिक्षामा देखिएको जटिलता, संस्थागत विद्यालय र सामुदायिक विद्यालय। सामुदायिक विद्यालयमा एकै प्रकारका पाठ्यक्रम भए तापनि पाठ्यपुस्तक फरक छन्। त्यसैले अहिलेको सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा चल्न दिने र नदिने भन्ने विषयमा द्वन्द्व गर्नुभन्दा दुवै थरीका विद्यालय चल्न दिनुपर्छ। जोसँग पैसा छ उनीहरू संस्थागत विद्यालयमा आफ्ना बालबालिकालाई पढाउन चाहन्छन् भने दिए हुन्छ। संस्थागत विद्यालयको शुल्कमा सरकारले केही नबोल्दा हुन्छ, तर प्रति विद्यार्थीबाट उठाइएको रकमको शुल्कमा 30% शुल्क अनिवार्य रूपमा राष्ट्रलाई करको रूपमा उठाएमा व्यक्तिसँग तन्किएको पैसा बजारमा निस्कन्छ। त्यस्तै गरी विश्वविद्यालय र तिनका आङ्गिक क्याम्पसमा पनि त्यही रणनीति अपनाए हुन्छ। संस्थागत र विद्यालय र क्याम्पसबाट उठाइएको कर त्यही पैसा सार्वजनिक विद्यालय र विश्वविद्यालयमा वा अन्य कार्यमा प्रयोग गर्दा हुन्छ। यही मार्ग न समाजवादको मार्ग हो। माननीय मन्त्रीज्यू, मेरा मागहरू यस प्रकार रहेका छन्। 2081 देखि तुरुन्तै नेपाल सरकारले माध्यमिक तहको शिक्षा निशुल्क गर्नै पर्छ। त्यसको लागि शिक्षकको व्यवस्था, विद्यालय सञ्चालन र परीक्षा सञ्चालनको लागि आवश्यक शुल्क प्रत्येक सामुदायिक विद्यालयमा निकासा गर्नुपर्छ। यसको व्यवस्था शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एक्लैले पुरा गर्न सक्ने अवस्था छैन। त्यसैले तुरुन्तै अर्थमन्त्रीबाट उक्त थप कार्य गर्नको लागि रकमको विनियोजन गरी कार्यान्वयनमा ल्याउनको लागि जोरदार माग राख्दछु। नेपालको शिक्षा नीतिमा परिवर्तन गर्नुपर्नेछ। आफ्नै धर्म, संस्कार, माटो र आधुनिक युगलाई सुहाउँदो अल्बर्ट आइन्स्टाइनले भने झैँ विज्ञानमा अध्यात्म जोडिएको शिक्षा, त्यसमा पहल गरी कार्यान्वयनको बाटोमा लाग्नको लागि जोरदार रूपमा माग राख्दछु। नेपालको शिक्षा बिग्रिएको छ, त्यसैले व्यक्तिको आचरण बिग्रिएको छ। यदि नेपाल सरकार नेपालको संविधानले ग्यारेन्टी गरेको हक नेपाली नागरिकलाई उपलब्ध गरिँदैन भने विद्यार्थी, शिक्षक र अभिभावक सहित सडकमा उत्रनेछु। यदि शिक्षाको हक नेपालको संविधानले ग्यारेन्टी गरेको हक नेपाली जनताले पाउँदैनन् भने म र मेरा विद्यार्थीहरूलाई झुट पढाउन चाहन्न। त्यसैले नेपाल राष्ट्रभरिका विद्यालय तहका विद्यार्थी र उनीहरूका अभिभावकलाई संविधान कार्यान्वयनको लागि बाध्य भएर सडकमा उतारिनेछ। त्यसबाट हुने सम्भावित क्षतिको जिम्मेवार नेपाल सरकार हुनुपर्नेछ। आउँदो बजेट भाषणमा माध्यमिक तहको शिक्षा ग्यारेन्टी गरिँदैन भने म आफै शिक्षक, अभिभावक र प्रधानाध्यापकको हैसियतबाट सडकमा उत्रिनेछु। यसको लागि नेपाली जनतालाई आह्वान गर्नेछु। अन्तमा संविधान प्रदत्त सम्पूर्ण हकहरू प्रत्येक नागरिकले उपयोग गर्न पाउनुपर्छ। संविधान कार्यान्वयनको लागि सडकमा विद्यार्थी र अभिभावक उत्रिने दिन गलत दिन हुनेछ। त्यसैले त्यो दिन नेपालमा कहिले नआओस्। अन्तमा तपाईमा देखिएका क्रियाशीलता नेपालको समृद्धिको लागि होस्, शिक्षाको लागि होस् र नववर्ष 2081 को उपलक्ष्यमा नेपाल सरकारले नेपालको संविधानको पालना गर्दै साँचो अर्थमा नेपाली जनताको सरकार बन्न सकोस् र यहाँको कार्यकाल अर्थपूर्ण रहोस्, शैक्षिक इतिहासमा सुनौला अक्षरले लेखिन सकोस्। यही रह्यो मेरो नववर्ष 2081 को शुभकामना। चन्द्रकान्त पण्डित, अभिभावक, शिक्षक, प्रधानाध्यापक, पशुपति मित्र माध्यमिक विद्यालय, चाबहिल, काठमाडौँ। मैले यसलाई बोधार्थको रूपमा श्री प्रधानमन्त्री तथा श्री प्रधानमन्त्री तथा मन्त्री परिषद सचिवालय, सिंहदरबार, काठमाडौँ, नेपाल। श्री अर्थ मन्त्रालय, सिंहदरबार, काठमाडौँ, नेपाल। श्री शिक्षा सचिवज्यू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सिंहदरबार, काठमाडौँ, नेपालमा 2080 साल चैत्र 30 गते ध्यानाकर्षण पत्र दर्ता गराएको छु। यसलाई नेपालका तिनै तहका सरकारले सुन्नको लागि र नेपाली जनताले आफ्नो हकको लागि सडकमा उत्रिने दिन आउन नपरोस् भन्दै म सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी, बुबा, आमा, मेरा प्रिय विद्यार्थी भाइ बहिनीहरूसँग अनुरोध गर्दछु। हस्, धन्यवाद।